आज चाहिँ हामी यतातिर दुप्चेश्वर महादेव मन्दिर। खोला नि कति दामी छ क्या यहीँ, सफा यस्तो दामी छ। यी यता माथि छ दुप्चेश्वर महादेव मन्दिर। हामी अब त्यहाँ यहाँ दर्शन गर्न जाँदैछौँ। यता चाहिँ सिँढी सिँढी रहेछ, पुरै पुरै सिँढी रहेछ। यहाँ चाहिँ ट्याक्क गणेश पण्डित रे के हो यो? सिँढी पुरै बालुवा बालुवाले भरिएको के के हो के हो। यहाँ सानो बुद्ध भगवान पनि रहेछ है। माथि महादेव, तल बुद्ध। फर्किने बाटो र प्रवेशद्वार। छिटो आऊ छिटो। ए यहाँबाट अगाडि चाहिँ के हो? महादेवको शुद्ध कताबाट जुत्ता चप्पल यता राख्ने। फाइनल्ली दर्शन के श्री दुप्चेश्वर महादेव लेखेको ठाउँमा आइपुग्यो हामी। जुत्ता चप्पल चाहिँ यता राखेर पुरै हात गोडा धोएर उता हामी चाहिँ माथि दर्शन गर्न जानुपर्ने हो मन्दिर उता माथि। यता चाहिँ पुरै यहाँ चाहिँ हात गोडा धोएर हामी अब अगाडि दर्शन गर्न यता जाँदैछौँ। माथिल्लो बाटो जाने हो भने तल्लो बाटो चाहिँ आउने रहेछ। जाउँ। पुरै यहाँ पानीले नभिजोस् भनेर पुरै छत्री रहेछ यहाँ पुरै। तपाईँलाई सिसी क्यामेराले निगरानी गरिरहेको छ, मुस्कुराउनुहोस् रे। पुरै उड्किलो उक्लेर चाहिँ हामी फाइनल्ली मन्दिर आइपुगिसक्यो। यहीँ होला ल नारायण ईश्वर भगवान्।
पहिले यहाँ चढाइयो नि त, माथि चढाउने होला नि।
ए बसिरहेको मन्दिर। यता पुरै पुरै पानी झरिरहेको रहेछ। मन्दिर जाने बाटो यता रहेछ। हामी अझै मेन मन्दिरतिर जाँदैछौँ। अब दुखेको निको हुने बाटो, यो बाटो हिँड्नुपर्ने होला। यो बाटो ढाड कम्मर दुखेपछि हो नि। कसरी हिँड्ने? निहुरेर हिँड्ने? म हिँड्छु है। पुरै ढाड कम्मर निको हुने रे है, यहाँबाट छिटो हिँड्छ पुरै। यहाँबाट ओह्रालो आयो, पुरै चट्टानै चट्टानै भरिरहेको क्या ल, डेन्जर।
अब दुखेको चट्टै हुन्छ भनेर राति त अब।
पुरै हेर न उता उता रहेछ त्यो। यताबाट घुमेर आएर यता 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 आउने। कहाँ हो त मेन अझै माथि?
मन्दिर त माथि।
अपाङ्ग मात्र प्रवेश भनेर लेख्यो। अब कता ए उकालो हिँड्दा हिँड्दा थके लागिसक्यो।
खै मोबाइल फोटो खिच्नु?
मोबाइल गोजीमा।
उखाल्दैन।
यहाँबाट हामी अझै उकालो उकालो माथि जाँदैछौँ।
अहिले फर्केर उतै जाने गइन्छ।
तपाईँ सिसिटिभी क्यामेराको निगरानीमा सिसी क्यामेराले हेरिरहेको छ, मुस्कुराउनुहोस् रे। लाङटाङ राष्ट्रिय निकुञ्जको धारो होला छैन, धारोमा टुटिन छैन, बाँधिन छैन। यता त झन् डेन्जर है। यहीँ हिँड्दै ठोक्केला जस्तो छ के हो यस्तो, पुरै बाटो यस्तो साङ्ग्रो, कुनामा पानी चुहिरह, डर लाग्यो my lord भन्थ्यो, त्यस्तै त्यस्तै रहेछ यहाँ। कस्तो ठाडे उकालो हो। ए सिँढी पनि कति अग्लो अग्लो, सिधै उकालो माथि। दामी ठाउँ यस्तो भयो नि खतरा, पुरै सिँढीहरू बारहरू सब एकदम व्यवस्थित पाराले दामी बनाएर रहेछ यहाँनिर। कृपया लाइनमा बसिदिनु होला रे। यहाँभित्र त डेन्जर छ त पुरै यस्तो फ्री वाइफाई रे यहाँ नि। ल बाँधिदियो बाँधिदियो।
मेरो भिडियो बनाइदिनु ल। सम्बन्धी।
अब मेन मन्दिर यहाँभित्र।
यहाँ जाउँ त, यहाँबाट
अब यहाँभित्र मेन मन्दिर यहाँ माथि छ। अब हामी यहाँ जाँदैछौँ है। पुरै लाइन छ यहाँ चाहिँ।
बास्केट पास झोला पनि मम्मी, झोला पनि। तिमी जाऊ त, लौ त।
मेन मन्दिर यहीँ हो, सब चढाउने ठाउँ।
बाबु हाम्रो उहाँहरू हामी आउँछौँ भने मामा अगाडि जाऊ, ड्याडीहरूसँग।
ल नारायणेश्वर भगवान फाइनल्ली मन्दिरमा मेन ठाउँमा आइपुग्यौँ।
माला देऊ। ड्याडी चढाइस अन्त हाल्नु।
तपाईँ चाहिँ उता छुनु, उहाँले हालिदिनुहुन्छ नि, त्यसो गर्दा भइगयो।
यो ड्याडीलाई देऊ।
बत्ती फर्केर जाँदा तल बाल्ने ठाउँ छ, बत्ती चाहिँ यहाँ नबाल्नुहोस्। हजुर हजुर, यही चढाउनु, यही हो। के गरेको?
ल नारायणेश्वर
सकेसम्म यो
यता उयो टिका लगाउन।
यसले त फेरि त सुन्दै सुन्दैन, पानी मात्रै खेलेर यसले खै दाइ अलिकति
भयो त। किन? हामी उता निस्किन्छ खै।
तल राखिदिन्छु।
यहाँ
गुरु एउटा
चढाएर यहाँ चढाउनु ननि भोलि यहाँ चढाइसक्यो।
हजुर मिल्छ मिल्छ मिल्छ।
हजुर हजुर अलिकति पर्दैन।
ओम दुक्षेश्वर रक्षा गरून्, कल्याण गरून्, शान्ति होस्, रोग व्याध कहिले नलागोस् हजुरहरूलाई, हामी उहाँहरूलाई लागिरहोस् देवालयमा।
ल गुरु टिका।
ओम नमो शिवाय, ओम नमो शिवाय। शिवले सधैँ रक्षा गरून्, कल्याण गरून्, रोग व्याध
हजुर क्यामेरा खै त?
सधैँभरि निरोगी रहिरहनुहोस्। जय जय होस्, जय जय होस्।
बुनु त्यो क्यामेरा पास गर त बुवाको।
दाहिने हातले चढाउनु होइन, कस्तो देब्रे हातले राखे। ल हामी दुप्चेश्वर महादेवको यता दर्शन गऱ्यौँ।
सधैँभरि निरोगी रहिरहनुहोस्।
लिइसक्यो। यता त भगवान् हालेन।
यसो लिएर
चाहिन्छ? किनभने कम्पलसरी
यहाँ चाहिँ अब दर्शन गरिसक्यो। हामी बाहिर निस्किने बाटो चाहिँ यतापट्टि रहेछ। अब हामी चाहिँ यहाँबाट तलतिर यताबाट यस्तो बाटो तल तल यताबाट मुनि मुनि मुनि।
धुपबत्ती चाहिँ फर्केर जाँदा तल बाल्ने ठाउँ छ,
यहाँ आउनु तपाईँको।
जल दुध यहाँ माथि हाल्नु।
घुमेर जाउँ अब।
हजुर आइसक्यो,
अब उहाँले फेरि बोलाइसक्यो भने आउँला। महादेवले अब यो 50 नआएपछि बोलाएको
बोलाउनु भइहाल्छ नि।
ट्याक्कै भयो।
अब हामी यताबाट उतै बाहिर निस्किन्छौँ। अहिले मेन मन्दिर दर्शन गरेर अब हामी चाहिँ यताबाट ल फर्किँदैछौँ। जाने त्यता आउने यता। यहाँ चाहिँ कुटी जस्तो रहेछ पुरै, ध्यान गर्ने ठाउँ।
हामी कहाँबाट गएको, कहाँबाट निस्केको? हामी कहाँबाट गएको, कहाँबाट निस्केको?
हामी यसबाट गएको माथि चढेको।
अनि त्यसरी भइहाल्यो। म त खोलामा छिर्नु छ क्या। दुध पनि भगवान्लाई चढाउन भनेर गएको, चढाउन।
पहाडै पहाड बिचमा पहाडमा रहेछ भनौँ न, भिरमा पुरै मन्दिर डेन्जर रहेछ कि, खतरा के पुरै। कस्तो डेन्जर हो कि।
गुन्डाहरू है, त्योहरू है,
अनि कस्तो खतरा ठाउँ हेर त।
सिसिटिभी, सिसी क्यामेरा, सिसी क्यामेरा।
खै हामी कताबाट उक्ल्यो नि निक्लिन आइसक्यो, यहाँबाट कि कताबाट उक्ल्यो पुरै। एउटा ढुङ्गा झऱ्यो नि मान्छे पिक्लिक्कै हुन्छ, त्यस्तो त्यस्तो डेन्जर।
अगरबत्ती यहाँ बाल्नुहुन्छ र? तपाईँ बाल्नुहुन्छ, तपाईँ बाल्नुहुन्छ। तपाईँ अगरबत्ती बाल्नु ल, यहीँ बाल्नु रहेछ। म
सब धुपबत्ती सबै गरिसक्यो। अब कहिले धार्मिक स्थल तीर्थ के भन्छ मन्दिर झर्ने पो के गर्ने कसो गर्ने भन्ने थाहा हुन्छ, कुन कहाँ बाल्ने कहाँ के चलाउने थाहा छैन, जस्तो आउँछ त्यस्तै गरेर हिँडियो। हामी चाहिँ यहाँ तल तल झर्दैछौँ, यहाँबाट ठिक्क लगाएर जाउँ जाउँ जाउँ। फर्किने कता अब, कताबाट हो, यता हो कि कता? यहाँ हामी कताबाट हो? यता तलबाट नि फर्किने, यताबाट नि छ, अन्त दुवैबाट एउटै बाटो रहेछ। खतरा रहेछ यहाँतिर है। सोलुनाथ श्री महाकालेश्वर केदारनाथ मल्लिकार्जुन अन्य
हजुर,
यहाँतिर
यतापट्टि हिँड्दा त छिकेको बाछी जाएको चाहिँ।
जाने बाटो यहाँबाट त्यहाँबाट त्यता जाँदो रहेछ नि, यहाँबाट उता जाने रहेछ, त्यति फरक रहेछ जान र आउनुमा चाहिँ। यता होइन, अब हामी यहाँ ठ्याक्कै यिनीहरूको फर्स्टमा ठाउँमै आइसक्यो। फर्केर पुरै घुमेर
ल दुप्चेश्वर सहित आओस्।
यताबाट घुमेर यताबाट यताबाट यता माथि गयो, माथिबाट घुमेर फेरि यताबाट तल आउँदो रहेछ।
जय महादेव। महादेव बस्नु त मजाले नै बसेको छ।
हामी चाहिँ यहाँ पुरै अब फेरि जुत्ता सुत्ता लगाएर टक्क लगाएर फर्किने हुँदैछ। अलिअलि फोटो खिच्ने अनि फर्किने। फाइनल्ली हामी चाहिँ मन्दिर दर्शन गरेर फर्किसक्यौँ। सब सँगै आएको धेरै मान्छेहरू सबै फर्किसक्यो, हामी मात्र लास्ट भइसक्यो। यहाँ फोटो भिडियो खिच्दा खिच्दा ढिला भएर हामी चाहिँ अब मन्दिर दर्शन गरेर चाहिँ फर्केको।